सम्पूर्णमा नमस्कार। होली पर्वको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज यसै प्रसङ्गमा एउटा धार्मिक प्रसङ्ग अर्थात् होली पर्व किन मनाइन्छ, पर्वको धार्मिक मान्यता के रहेको छ, त्यो विषयमा आज हामीले सानो भिडियो बनाएका छौँ। भिडियो अन्तिमसम्म सुन्नुहोला। नेपाल लगायत खास गरी भारत तथा विभिन्न देशहरूमा सनातन धर्ममा विश्वास गर्नेहरूले होली पर्वलाई भव्यताका साथ मनाउने गरेको पाइन्छ। नेपाल सरकारले पनि सार्वजनिक बिदा दिएको छ र कमसेकम एक हप्ता पहिलेदेखि नै विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू गरेर होली पर्व मनाउने प्रचलन अहिलेको रहिआएको छ। होलीमा अहिले धेरै आधुनिकीकरण भइसकेको छ र होलीले अहिलेको अवस्थामा विभिन्न किसिमका पार्टी प्यालेसहरूमा विभिन्न किसिमका जमघटहरू गरेर कार्यक्रमहरू गरेर छुट्टै किसिमले मनाउन थालिएको पनि पाइन्छ। वास्तवमा यसको यो विकसित रूपको रहन गए पनि वास्तवमा होली पर्व के हो, यसको प्रसङ्ग के छ, धार्मिक प्रसङ्गहरूमा कस्ता कुराहरू उल्लेख गरेका छन्, त्यो बारेमा हामीले अध्ययन गरेको थोरै जानकारी तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। होली पर्व खास गरी यो शब्दको पछाडि नै यो पर्वको सुरुवात अथवा यसको मान्यताको विकास भएको पाइन्छ। होली अर्थात् होलिका, होलिका भनेको एकजना हिरण्यकश्यपु दानवका राजा, राक्षसका राजा, दैत्यराज हिरण्यकश्यपको बहिनीको नाम चाहिँ होलिका हो र उक्त होलिकाको नामबाट अहिले चाहिँ होली पर्व जुन मनाउने गरिएको छ, यसको प्रसङ्गलाई एकैछिन हामी चर्चा गरौँ। धार्मिक मान्यता अनुसार सत्ययुगमा दैत्यराज हिरण्यकश्यप थिए। उनी ब्रह्माका धेरै ठुला पुजारी थिए, भक्त थिए र ब्रह्मासँग लामो समयको तपस्या गरी उनले चाहिँ वरदान, अमरताको वरदान माग्ने कोसिस गरेका थिए। तर ब्रह्माले चाहिँ अमरताको उनीलाई वरदान दिन चाहेका थिएनन्। तर पनि हिरण्यकश्यप परम भक्त भएको कारणले हिरण्यकश्यपले आफूले ब्रह्माबाट विभिन्न पाँचवटा वरदानहरू मागेको देखिन्छ र भगवान ब्रह्माले उनलाई चाहिँ पाँचवटा वरदानहरू दिएको देखिन्छ र ती पाँचवटा वरदानहरू के के थिए एकैछिन यो चर्चा गरौँ। पाँचवटा वरदानमध्ये उनले आफू अमर रहने प्रयास गरेका थिए, आफूलाई मार्न कसैले पनि नसक्ने प्रयास गरेका थिए। उनले मलाई कसैले पनि मार्न नसकोस् अथवा म अमर रहौँ भन्ने वरदान उनले प्राप्त गरेनन्, तर उनले यो पाँचवटा वरदानबाट चाहिँ आफू अमर रहने चाहिँ प्रयास गरेको देखिन्छ धार्मिक मान्यता अनुसार। त्यो पाँचवटा वरदानहरू के के छ एकैछिन चर्चा गरौँ। पहिलो माग के थियो, उनको पहिलो वरदान के थियो उनले प्राप्त गरेको? न त कुनै मानवले आफ्नो हत्या गर्न सकोस्, मानव, दैत्य अथवा कुनै देवताले हत्या गर्न सकोस्, न त कुनै जनावरले आफ्नो हत्या गर्न सकोस् भनेर उनले एउटा वरदान मागेका थिए। त्यसै गरी उनको दोस्रो वरदान थियो, न त मेरो घरभित्र हत्या हुन सकोस्, न त मेरो चाहिँ घर बाहिर हत्या हुन सकोस्, अर्थात् घरभित्र अथवा घर बाहिर पनि मेरो कसैले हत्या गर्न नसकोस्। उनको दोस्रो वरदान यो थियो। एकदमै रोचक छ यो कथा। त्यसै गरी उनको अर्को तेस्रो वरदान थियो, न त मलाई राति मार्न सकोस्, न त मलाई कसैले दिनमा मार्न सकोस्। उनको अर्को वरदान यो थियो। चौथो वरदान के थियो? न त मलाई कसैले कुनै पनि अस्त्रको प्रयोग गरेर मार्न सकोस्, न त मलाई कुनै शस्त्रको प्रयोग गरेर मार्न सकोस्, अर्थात् न त मलाई कसैले हातले मार्न सकोस्, न त मलाई कसैले हतियारले मार्न सकोस् भनेर एउटा रोचक अर्को वरदान मागेका थिए। यसै गरी उनको अर्को वरदान थियो, पाँचौँ वरदान के मागेका थिए? न त मलाई कसैले जमिनमा मार्न सकोस्, न त मलाई कसैले आकाशमा मार्न सकोस्। यसरी हिरण्यकश्यपले भगवान ब्रह्माबाट यी पाँचवटा वरदानहरू मागिसकेका थिए र वरदानको मुख्य उद्देश्य भनेको आफू जसरी पनि अमर रहने र संसारको राज गर्ने, भगवान विष्णुभन्दा पनि आफू चाहिँ पूज्य रहने र सबैलाई शासन गर्ने, सबैको शासक बन्ने, जुन अहिले वर्तमान समयमा पनि विश्वमा भइरहेको हामी उदाहरण पाउँछौँ। यस्ता वरदानले हिरण्यकश्यपले चाहिँ एकदम अहङ्कारी हुन आउँछ, एकदमै बलियो हुन आउँछ र विभिन्न किसिमका देवताहरूलाई, विभिन्न किसिमका राक्षसहरू, विभिन्न किसिमका मनुष्यहरू समेतलाई उसले विभिन्न दुःख दिने, विभिन्न किसिमको अत्याचार गर्ने, विभिन्न किसिमका दण्डहरू, सजायहरू दिने एकदमै भयङ्कर अत्याचारिक रूपमा चाहिँ ऊ विकसित हुँदै गइरहेको पाइन्छ र यसरी संसारमा उसले चाहिँ आफ्नो भूमिका एकदमै बलियो बनाएको देखिन्छ। यसरी विभिन्न किसिमका देवताहरू, त्यसै गरी विभिन्न पशुहरू, त्यसै गरी विभिन्न किसिमका मानवहरू, मनुष्यहरूलाई समेत अत्याचार गर्ने उनको चाहिँ एकदमै भयङ्कर स्वभाव विकसित हुँदै गइरहेको पाइन्छ। यसै क्रममा हिरण्यकश्यपका छोरा प्रहलादको जन्म हुन्छ। प्रहलाद स्वभावैले विष्णु भगवानको परम भक्त देखिन्छन्। सानैदेखि विष्णु भगवानको पूजा गर्ने, उनले चाहिँ विष्णु भगवानै सबैभन्दा संसारको सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भन्ने खालको उनमा एउटा आराधना गरिरहने बानीको विकास भएको हुन्छ। र यो कुरा चाहिँ हिरण्यकश्यपु जस्तो राक्षसलाई चित्त बुझेको हुँदैन। उसले यो कुरालाई सहन सक्दैन। मेरै पुत्र भएर मेरो सेवा नगरी, मेरो पूजा नगरेर विष्णुलाई, हिरण्यकश्यपुले सबैभन्दा ठुलो दुश्मन भनेको विष्णुलाई मानेको थियो। किनकि विष्णु भगवानको जुन एउटा संसारले मान्ने पूज्य एउटा जुन एउटा त्यति बेलाको परिचय थियो, त्यो परिचय हिरण्यकश्यपुले आफूले प्राप्त गर्न चाहन्थ्यो। त्यो कारणले गर्दाखेरि यहाँनिर हिरण्यकश्यपुले आफ्नो छोराले विष्णुको पूजा आराधना गरेको सहन सक्दैन थियो र त्यसैले नै उसले आफ्नो यस्ता किसिमका प्रवृत्तिले गर्दाखेरि उनी चाहिँ लज्जित हुँदै गइरहेका थिए। हिरण्यकश्यपु चाहिँ लज्जित हुँदै गइरहेका थिए र यसले गर्दाखेरि उनको एउटा तनावको विषय पनि भइसकेको थियो र उनले चाहिँ यो बच्चालाई कसरी चाहिँ यसबाट छुटकारा दिलाउने विभिन्न कोसिसहरू गरिरहेका हुन्थे र विभिन्न किसिमका सजायहरू, दण्डहरू एउटा सानो बच्चालाई उनले दिने गरेको प्रसङ्ग पाइन्छ। यसरी एउटा बच्चा प्रहलाद जुन चाहिँ विष्णुको परम भक्तको रूपमा विकसित भइरहेको देखेर हिरण्यकश्यपुले आफ्नी बहिनी होलिका, यहाँनिर चाहिँ होलिकाको प्रसङ्ग बल्ल आउँदैछ। होलिका हिरण्यकश्यपकी बहिनी हुन्। उनीहरू दुइटै मिलेर चाहिँ अब प्रहलादलाई यो संसारबाट हटाउने, यो संसारबाट मुक्ति दिने, अर्थात् प्रहलादको हत्या समेत गर्ने उनीहरूले योजना बनाउँछन्। किनकि प्रहलाद विष्णु भक्त थियो र हिरण्यकश्यपुले यो चाहँदैन थियो। त्यसैले आफ्नै पुत्र भए पनि आफ्नो पुत्रको हत्या गर्ने योजनामा चाहिँ होलिकाले हिरण्यकश्यपुलाई साथ दिएको पाइन्छ यहाँनिर। र अब यहाँनिर एउटा रोचक कुरा के छ भन्दाखेरि धार्मिक मान्यता र कथन अनुसार होलिकासँग एउटा यस्तो हतियार थियो। अहिलेको समयमा बुझ्ने हो भने एउटा हतियार थियो र त्यति बेला धार्मिक प्रसङ्गमा के भनिएको छ भन्दाखेरि होलिकाले एउटा वरदान स्वरूप एउटा कपडा अथवा एउटा कम्बल प्राप्त गरेकी थिइन् र त्यो कम्बल अग्निमा जल्न नसक्ने किसिमको थियो। त्यसैले उनले जहिले पनि आफ्नो शक्तिको रूपमा त्यो कम्बललाई प्रयोग गर्ने, त्यो कम्बललाई कहीँ नछोड्ने र त्यो कम्बलको सहायताले उनले ठुला ठुला युद्धहरू चाहिँ, ठुला ठुला चाहिँ लडाइँहरू जितेको पनि प्रसङ्ग पाइन्छ। त्यसैले त्यो कम्बलको प्रयोग गरेर प्रहलादको हत्या गर्ने उनीहरूले योजना बनाउँछन्। योजना यसरी अगाडि बढ्छ। कुनै पनि चितामा बस्ने, त्यो चिता जलिरहेको चितामा एउटा सानो बच्चालाई लिएर जाने, सानो बच्चा भन्नाले प्रहलादलाई लिएर बस्ने। प्रहलाद त सानो बालक थिए, उनसँग त्यति विवेक थिएन, तर उनी एउटा परम भक्त चाहिँ थिए, तर उनीसँग त्यो विवेक थिएन जुन चाहिँ एउटा चिताले जलाउन सक्छ भनेर। त्यसैले उनीहरूको एउटा यस्तो योजना बन्यो, हिरण्यकश्यपु र होलिकाको एउटा यस्तो योजना बनाए। हिरण्यकश्यपु र होलिकाको योजना अनुसार एउटा चितामा बस्ने, त्यो चितामा त्यो कम्बल ओढेर चाहिँ होलिका बस्ने, किनकि उनीलाई त्यो शक्ति दिएको थियो त्यो कपडाले, उनी चाहिँ चितामा नजल्ने शक्ति थियो। तर त्यसै मौकामा चाहिँ प्रहलादलाई चाहिँ त्यो चितामा जलाउने भनेर उनीहरूले यसरी चाहिँ योजना बनाएको देखिन्छ। यो एउटा धार्मिक प्रसङ्ग हो। अब यसमा कतिको सत्यता छ, विभिन्न पुस्तकहरूमा चाहिँ यस्ता कुराहरू उल्लेख गरेको पाइन्छ र विभिन्न किसिमका धार्मिक प्रवचनहरू, विभिन्न किसिमका धर्मगुरुहरूले पनि यो बारेमा पटक पटक र फरक फरक किसिमले व्याख्या गरेको पाइन्छ र धेरैजसो पुस्तकहरूमा चाहिँ यो कुरालाई चाहिँ एउटा प्रसङ्ग मानेको देखिन्छ। यसरी एउटा चितामा बस्छिन्, त्यति नै बेला संजोगले भगवानको आशीर्वादले हुन सक्छ त्यो कम्बल उडेर प्रहलादको शरीरमा छोपिन गएको र त्यो आगो अर्थात् त्यो चिताले स्वयं यहाँनिर चाहिँ होलिकाको चाहिँ दहन भएको चाहिँ धार्मिक प्रसङ्ग छ। यसरी होलिकाले खराब काम गर्न खोज्दा स्वयं आफ्नो दहन गरेको यहाँनिर चाहिँ प्रसङ्ग पाइन्छ। यसरी होलिकाको दहन भइसकेपछि प्रहलादको शरीरमा त्यो लुगा रहन गई प्रहलाद चाहिँ त्यो षड्यन्त्रबाट बच्न सफल भएको पाइन्छ। यो प्रसङ्गलाई लिएर त्यति बेलाको समयमा त्यसको पछिल्लो दिन फागु पूर्णिमाको दिन रहेकोले होली पर्व मान्ने प्रसङ्ग रहेको छ र यसै समयमा विष्णु भगवानले पनि आफ्नो दशौं अवतारमध्ये नरसिंह अवतार आधा नर आधा सिंहको अवतार ल्याएर हिरण्यकश्यपुलाई पनि मारेको उदाहरण पाइन्छ। किनभने हिरण्यकश्यपुले एउटा यस्तो वरदान पाएका थिए, हामीले अघि चर्चा गरेको पाँचवटा वरदान, त्यो पाँचवटा वरदान मध्ये न त जनावरले न त मनुष्यले मार्न सक्ने भनेको थियो। त्यसरी नै विष्णुले आधा नर र आधा पशुको स्वरूप धारण गरी आफ्नो काखमा राखी मारेको प्रसङ्ग पाइन्छ। जब होलिकाको दहन भयो त्यसभन्दा पछाडि विष्णुले आफ्नो दशौं अवतार मध्ये पाँचौं अवतार नरसिंहको अवतार ग्रहण गरी त्यो रङहरू दलेर एउटा खुसियाली मनाएको र पछिल्लो दिन फागु पूर्णिमाको दिनमा विभिन्न किसिमको खुसीको माहौल सिर्जना भएको र खुसीको माहौलमा सम्पूर्ण गाउँ सम्पूर्ण समाज मिलेर रङहरू साटासाट गरेर उल्लासमय किसिमले चाहिँ यो पर्वको रूपमा यसलाई विकास गरिएको पाइन्छ। हरेक वर्ष फागु पूर्णिमाको दिनमा यसरी रङ लगाएर होली गर्ने प्रचलनबाट नै आजको विकसित होलीको विकास भएको हामी पाउँछौँ। धार्मिक मान्यतादेखि अहिले आधुनिक प्रसङ्गमा यसरी विकसित भएको देखिन्छ। अब यहाँनिर होलीको धार्मिक महत्त्व के के छ भन्दाखेरि फागु पूर्णिमाको दिनमा आफूभन्दा अग्रज, आफूले चिनेका साथीहरू, आफूभन्दा साना ठुला जुनसुकै मानिसहरूको एउटा समूह भेला गरी रङहरू आपसमा साटेर सङ्गीत, विभिन्न किसिमको गीतहरू बजाई नाच्ने गाउने र एउटा खुसियाली, एउटा संसारले मुक्ति पाएको दिन, त्यो समाजले मुक्ति पाएको दिन, समाजमा अहिंसाबाट अहिंसाको अन्त्य भएको दिन, न्यायको विजय भएको दिन, आफ्ना नराम्रा पक्षहरूलाई प्रवृत्तिहरूलाई त्यागेर नयाँ कुराको सुरुवात भएको दिनको रूपमा यसमा विभिन्न किसिमको नाचगान, विभिन्न किसिमका खानपिनहरू गरेर चाहिँ मनाउने प्रचलन चाहिँ अघि बढेको देखिन्छ हिन्दू सनातन धर्मावलम्बीहरू बिचमा। र यसको पाँचवटा रङको आफ्नो आफ्नो महत्त्व पनि छ, त्यो प्रसङ्ग छुट्टै प्रसङ्ग पनि छ। यसरी हिरण्यकश्यपु र होलिकाको दहन भएको दिनलाई खुसियालीको दिन मनाउँदै यो पर्व चाहिँ अगाडि बढेको देखिन्छ। र अहिले पनि होलिकालाई दहन गर्ने, राति चाहिँ होलिकाको दहन गर्ने, एउटा काल्पनिक होलिका बनाएर उनको दहन गर्ने र पछिल्लो दिन फागु पूर्णिमाको दिन रहेको र उक्त दिनमा चाहिँ आपसमा रङहरू साट्ने हामीले अघि पनि चर्चा गऱ्यौँ र विभिन्न किसिमको खानपिन मनोरञ्जन गर्ने र त्यसरी चाहिँ यो चलन चाहिँ अगाडि बढेको देखिन्छ। र अर्को कुरा शिव र पार्वतीको प्रेम प्रसङ्गमा रङहरूको साटासाट भएको, राधा कृष्णको प्रेम प्रसङ्गमा एकअर्कासँग रङ दलेको र त्यसलाई चाहिँ विकसित रूपमा अहिलेको चाहिँ होली पर्वको रूपमा विकास भएको पनि प्रसङ्ग पाइन्छ। र नेपालमा त विभिन्न जात जाति, विभिन्न वेशभूषा, विभिन्न ठाउँ अनुसार फरक फरक किसिमले पूर्वदेखि पश्चिमसम्म अलग अलग किसिमले होली खेलेको पाइन्छ। मधेसतिर छुट्टै छ, मधेसतिर भारतीय संस्कृतिसँग अझै मिल्दोजुल्दो छ। त्यसै गरी नेपालका अन्य भूभागमा पनि आफ्नै किसिमले विभिन्न किसिमका किसिमले मनाउने गरेको पाइन्छ। र यहाँनिर होली पर्वमा अहिले चाहिँ अलिकता विकृति पनि देखिएको छ। अहिले देखासेखीको रूपमा देखासेखी गरी ठुला ठुला पार्टी प्यालेसहरूमा गएर अलिकता धेरै खाने पिने, धेरै नै खर्च गर्ने, देखासेखी बढी गर्ने यो चाहिँ चलन रहिआएको छ। यस्ता कुराहरूलाई हामीले हटाउँदै जानुपर्छ। हामीले होलीलाई नितान्त एउटा धार्मिक तथा धार्मिक मान्यतालाई जीवन्त राखी आपसी मेलमिलाप, आपसी भाइचारा कायम हुने, आफ्ना आफन्तहरूसँग भेटघाटलाई मजबुत बनाउने, आफ्ना नराम्रा पक्षहरूलाई त्यागेर पनि होलीको दिनमा हामीले कहिले नबोल्ने साथी, कहिले नबोल्ने ठाउँ, कहिले नजाने ठाउँ, नगएको ठाउँमा पनि गएर कलरहरू एकअर्कामा साटेपछि कलरहरू रङहरू एकअर्कासँग साटेर एक किसिमको आफ्ना मनमा भएका विभिन्न किसिमका नराम्रा पक्षहरूलाई त्याग्ने पर्वको रूपमा पनि हामीले यसलाई विकसित गर्न सक्छौँ। र हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। होली पर्वले तपाईँको जीवनमा पनि एउटा उल्लासमय रूपमा प्रगति ल्याओस्, हाम्रो तर्फबाट कामना पनि छ। हवस् त, धन्यवाद, नमस्कार।